अनि अङ्कमाल गरेर रोएर दुईजना बसेर बुढा।
ए दर्शकबिन, वर्षौं हराएका 73 वर्षीय बुबालाई हामीले मोरङ जिल्लाको यो बेलबारी बजारमा भेटेका थियौँ र यहाँका स्थानीयले हामीलाई फोन गरेर बोलाउनु भएको थियो र बुवाको भिडियो केही समय अगाडि मैले सार्वजनिक गरेका थिएँ र उक्त भिडियो देखेर उहाँको आफन्तले हामीलाई सम्पर्क गर्नुभएको छ र आज ती 73 वर्ष पुगेका बुवालाई उहाँको आफन्तको घर लिएर जाँदै गरेको अवस्था हो र उहाँ चाहिँ धेरै वर्ष पछाडि उहाँले आफ्नो आफन्तलाई भेट्दै हुनुहुन्छ।
भयो ल, त्यसरी बस्नु। ल ल, जाऊँ जाऊँ जाऊँ। ल लाग्यो सर। ल दिदी धन्यवाद। हस् हस् हस्।
दर्शकबिन, अहिले हामी मोरङ जिल्लाको यो बेलबारी बजारबाट उहाँको आफन्तको गाउँ झापाको सुरुङ्गातर्फ लागिरहेका छौँ। उहाँ हराउनु भएको पनि वर्षौँ भएछ र अहिले उहाँ 73 वर्षको उमेर भइसके पछाडि उहाँको आफन्त बल्ल बल्ल भेटेका छौँ। दर्शकबिन, अहिले हामी यहाँ झापा जिल्लाको सुरुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ वर्षौँदेखि हराएका बुवालाई हामीले लिएर आएका छौँ र उहाँको सायद आफन्तको गाउँ आइपुगिसकेको अवस्था हो र यहाँदेखि कहाँ जानुपर्ने हामी पक्कै पनि सोध्दै सोध्दै उहाँको आफन्तको घरमा पुग्नेछौँ र उहाँको आफन्तले पक्कै पनि पर्खेर बसिराख्नु भएको छ। उहाँ चाहिँ उहाँको यो हराउनु भएको, वर्षौँ हराउनु भएको बुवालाई र आज हामी लिएर यहाँ आइसकेका छौँ र अहिले हामी बाटोमा छौँ। यो माइधारको माइखोलादेखि केही वरतिर ठ्याक्कै यो बाटोमा आएर चाहिँ यहाँ अलिकति बिसाउना पनि भयो हाम्रो र यहाँदेखि लगभग 4-5 मिनटमा हामी सुरुङ्गा पुग्छौँ र त्यस पछाडि यी वर्षौँ हराएका बुवाको आफन्तको घरमा पनि पुग्नेछौँ र उहाँहरूसँग पनि हामी भेट गराउनेछौँ र त्यो भिडियो पनि राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
चिन्नुहुन्न उहाँले
चिन्नुहुन्न नि भान्जा ज्वाइँ?
कि थाहा थियो? चिन्नुहुन्छ?
देखेको छैन मैले।
देख्नु भएको थियो?
देखेको थियो अरे।
छैन।
भान्जीको श्रीमान भनेर थाहा छ।
अब भान्जीसँग होइन अब आज भेट हुने, भोलि तपाईँको उता
केटाहरू पनि आउँदैछन् नि, भान्जाहरू आउँदैछ।
ए आउँदैछन्, ए उहाँको आफ्नै भान्जा हो। ए ल, अनि त्यसपछि तपाईँको बडाउको छोराकोमा जाने, पुरी सानो गएको अरे, उसलाई थाहै छैन अरे।
मान्छे पहिले लिएर जानुभएको भए राम्रो हुन्थ्यो कि त्यहाँ सीतापुरी।
कहाँ सीतापुरी? उहाँलाई के भने जाने भन्दाखेरि अब सानोमा गएको काहीँ केही थाहा भएन, अनि फेरि यता
अस्ति बिचमा पनि गएर बस्नुभएको थियो नि त,
बिचमा बस्नुभएको थियो। कति वर्ष बस्नुभयो?
3 महिना।
3 महिना बसेको अरे। ए सायद नागरिकता बनाउन उहाँको पहाड जानुपर्छ कि यहीँ बन्छ
पहाड जानु पर्दैन होला।
हो? बसेसरै छ होला नि दाजुको, उहाँको चाहिँ बडाउको।
बडाउको छोरा चाहिँ उहाँ हुनुहुन्छ कि तेज प्रसाद उप्रेती होइन, अब उहाँले पहल गरिदिनु भयो भने हुनसक्छ।
हजुर हजुर हजुर, त्यही त, उहाँले पहल गर्नु पऱ्यो नि अब होइन, यत्रो यतिका वर्षसम्म चाहिँ उहाँ बस्नु भएको छ। अनि हुन्छ बुवा, हुन्छ, भोलि यता सीतापुरी गएर तपाईँको बडाउको छोरा तपाईँको भाइलाई भेट्ने है, अनि त्यस पछाडि तपाईँको नागरिकता बनाउनु पऱ्यो होइन, अब वृद्ध भत्ता त खानु पऱ्यो नि त होइन। ल, भान्जाहरू पनि आउँदै हुनुहुन्छ उहाँको? ए कति टाढा हो यहाँदेखि?
आधी घन्टा पनि लाग्दैन, 10 मिनटमा आइपुग्छ।
ए हो, ए ल, भोलि अब यसो गरौँ न त, अब तपाईँहरूसँग सहकार्य गरेर होइन उहाँ सीतापुरी जाउँ होइन, भोलि तपाईँको भान्जाहरूसँग सीतापुरी जाने है। तपाईँको भान्जाहरू पनि रहेछन्, भान्जीहरू पनि रहेछन् होइन।
घरसम्म पुऱ्याइदियो
घरसम्म जाँदा हुन्छ होला नि त है।
मलाई पनि चिन्नुहुन्न, भान्जीलाई पनि चिन्नुहुन्न नि।
भान्जीलाई देख्नु भएको थियो?
चिनिया छ? छैन।
कुन भान्जी?
कुन माइली?
माइली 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 भान्जी।
माइली?
थाहा छ?
कतिवटा अरे
नौडी थिएँ पहिले।
भान्जीहरू? 9वटा हो र? ए अनि कहाँ छन् त उहाँहरू?
खै कता कता छन् होला।
थाहै छैन है। ठिकै छ अब।
म विदेश हिँडिहालेँ म पनि।
कहाँ आइपुग्यौ तिमी?
ए
म जाँदा सानै थिएँ, मसिनै थिएँ।
लु छिटो आऊ त।
मसिनै हुनुहुन्थ्यो? ए
उहाँले भन्नुहुन्थ्यो नि काली दिदी,
हजुर हजुर, काली।
कालीपट्टि 5जना, 5जना कि कतिजना हो?
अँ
4जना हो। कालीपट्टि कतिजना छोरी?
काली काली
नौडी।
कालीपट्टि
काली दिदीको
कालीजीका नौडी हुन्।
कहाँ नौवटी छोरी छन् हौ काली दिदीका?
ए
अनि ऊ कौशिलाका,
उनीहरूको थाहा भएन मलाई।
कौशिला तपाईँको बहिनीले बिहे गर्नुभएको थियो?
कौशिला दिदीकी बहिनी तपाईँका
दिदी नै दिदी।
दिदी हुन्। कौशिला भनेको चाहिँ मेरै सासू।
ए तपाईँको आफ्नै सासु?
उहाँकी दिदी।
ए कसरी वृद्धाश्रममा पनि कुरा गरेँ होइन, अनि के गरौँ भइरहेको थियो मलाई। धन्न भान्जीले चाहिँ ठ्याट्टै फोन गर्नुभयो कि आहा मन यति शान्ति भयो, साह्रै खुसी लागेर आयो त्यहाँदेखि।
तपाईँको
हजुर, उहाँको भान्जीले अनि साह्रै खुसी लागेर आयो। लु ल, अनि उहाँको दाजु हुनुहुन्छ अरे नि उता सीतापुरीमा भनेर उहाँले मैले सोधेको थिएँ। अँ हुनुहुन्छ, सम्पर्क छ भन्दाखेरि छ भन्नुभयो।
दाजु त होइन, दाजु होइन, भाइ चाहिँ हो होइन, बढाउको छोरा, बढाउको छोरा।
ए भाइ रहेछ, अँ भाइ बडाउको छोरा। अँ त्यहाँदेखि अब बुवालाई भने अब बडाउको छोरासँग के हो कसो होला, बरु आज भान्जीलाई भेट होस् होइन, त्यस पछाडि भोलि।
अहिले भेट भयो दाजु, भेट भयो।
त म आएँ त,
अब भर्खर भर्खर चाहिँ उहाँ लिन आउनुभएको छैन,
ए होइन बहिनीसँग। ए
भान्जाहरू पनि आउँदैछन् नि त, उनका भान्जा, आफ्नै भान्जा।
आफ्नै भान्जा। कुरो त्यस्तो छ।
तल बेनु होइन, बेनु चिन्नु हुन ढकाल।
अब बेलबारीबाट बाबै त्यहाँ अब सुतेको देख्दाखेरि होइन, रातभरि मच्छरले पर त्यहाँ त्यो परतिर पैनी छ, ओरतिर सुत्छन् बाबै होइन। अब त्यो मच्छरले धपाउँदा धपाउँदा अब राम्रोसँग सुत्न नि पाउँदैन। अब आज अघि मैले सोधेँ के खानुभयो बुवा भन्दाखेरि आज त मैले केही खाएको छुइनँ भने अघि अलिकति खाजा खुवायौँ, अनि त्यहाँदेखि हामीले लिएर आएको। अब कसैले दिए खान्छन्, ऊ फेरि मागेर हिँड्ने मान्छे होइन क्या, ऊ काम गर्ने हो, काम गरे बापत उसले पैसा लिने किनेर खाने मान्छे हो, मागेर खाने मान्छे होइन ऊ। अब कतिकामा अब वृद्ध बुढा बाबै मागेको त्यहाँका स्थानीयले भनेअनुसार कति ठाउँमा काम पनि गर्नु जानुभएछ, अब कति ठाउँमा पैसै चोरिदिने, पर्स नै चोरिदिने, काम गराएपछि पैसै नदिने,
15,000 रुपियाँ बोकिया रहेछ कि, चोरेर पैसा लगाएर
पर्स पनि फ्याल्दैछन्, त्यस्तो मान्छे।
के राख्दैन मान्छेको जातै त्यस्तै छ। यस्तो यस्तो स्थितिमा दिनुपर्ने ठाउँमा पनि त्यही भएको पनि
त्यही त दिनुपर्ने ठाउँ दिनुपर्ने हो नि त, त्यही त।
आउनुपर्ने ठाउँमा लगेर चोर्दैपछि के लाग्छ?
चोर्दै कमसेकम काम लगाइदिएपछि त पैसा दिनु कि त खानेकुरा दिनु, संरक्षण गरिदिनु नि होइन। काम लायो लायो अनि सक्यो, त्यो त्यो स्वार्थी दुनियाँ हो क्या होइन दाजु?
ल हजुरहरूलाई धन्यवाद भाइहरूलाई धन्यवाद।
दुनियाँ एकदम स्वार्थी छ।
होइन दाजु, अब यति गरिदिनु भयो धन्यवाद।
हजुर हजुर
यस्तो यस्तो कुराहरू ल्याइदिनु
धन्यवाद तपाईँलाई।
हजुर हजुर।
भयो।
अब उहाँलाई जस हाम्रो ठुलो आशा छ नागरिकता बनाइदिउँ होइन।
त्यो 40 वर्ष कि 45 वर्ष पछाडि आउनुभएको देखेँ हो।
अँ हजुर हजुर
अनि अब मामा आयो अरे भन्ने भयो, सबै भेला भए, खुसी भए।
हजुर हजुर
अब उनका दिदीहरू त मरिसकेका थिए, ठुला भिनाजु पनि मरिसकेका थिए।
हजुर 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 हजुर
अनि एकजना भिनाजुसँग चाहिँ उहाँको भेट भयो, कौशिला भन्दैन, कौशिला श्रीमानसँग चाहिँ भेट भयो।
हजुर अँ हजुर हजुर।
अनि अङ्कमाल गरेर रोएर दुईजना बसेर बुढा।
ए
अनि अब त्यति गरे, अब बस्दै थिएँ बस्दै थिएँ, अब उहाँ आफै फ्याट्ट हिँडिदिनु भयो फेरि।
अब त्यतिखेर यस्तो नि त, उहाँ अलिकति बल बस थियो, जहाँ काम गरे पनि दिन्थे, सबै संरक्षण हुन्थ्यो। अब अहिले काम हजुर हजुर आछाम,
उहाँ आसाम बस्नु भएछ के, धेरै जिन्दगी चाहिँ आसाममा बिताउनु भयो उहाँले।
ए त्यही भएर रहेछ बस्नुहुन्छ।
आसाम
उहाँले त वृद्धाश्रम जानुहुन्छ भन्दा जान्छु भन्नु।
वृद्धाश्रम पनि चाहिँदैन, केही पनि चाहिँदैन, एउटा मेरो धर्म पनि हो होइन।
हजुर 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 हजुर।
सकेको काम गर्नुहुन्छ, नभए उहाँलाई म पालिदिन्छु होइन।
त्यो फेरि उहाँ त्यो रक्सी खाएर मात्रै हिँड्ने मान्छे पनि होइन, काम गर्ने मान्छे हो फेरि।
होइन
अब उहाँ त्यही भन्नुहुन्छ, मैले पढा लेखा छैन, गाईको घाँस काट्ने काम गर्छु, गाई गोठाला बरु गरिदिन्छु, मैले जानेको त्यति हो बाबु भन्नुभएको छ।
होइन, आसाममा बसेर कामै त्यही गर्नुभएको उहाँले, अरू काम गरेका छैन, पढे लेखेको छैन।
हजुर, अनि पढे लेखेको छुइनँ भन्नुहुन्थ्यो। त्यही त।
विरक्तिर पनि होइन कि उहाँ आसाममा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर उनका भिनाजुले लगाइदिएछन्।
कसैले
अँ
उहाँ आसाम पुर्याइदिएपछि ऊ आसाममा भासेको भासेको त्यही भएको।
ए अब सायद उहाँको भेनाजुले पनि राम्रै हुन्छ भनेर नै लगेको थियो होला होइन। अब त्यही त, अब मान्छेको हुन्छ भनेर गर्छ नि त, तर धेरै कुरा हुँदैन होइन। त्यो अब त्यो जानेर भनौँ नजानेर भनौँ है। भान्जाहरू पनि आउँदै हुनुहुन्छ है, ठिक छ।
आउँदैछन् आउँदैछ।
अब भान्जाहरू आइसकेपछि आज के बार हो?
आज
आज शुक्रबार, शनिबार
आज शुक्रबार, भोलि शनिबार। ओहो, भोलि त नहुने, पर्सि आइतबार, आइतबार वडा कार्यालय खुल्छ नि त होइन।
आइतबार। हेलो,
ठिक छ। के गाउँपालिका पर्छ त्यो सीतापुरी?
कमल गाउँपालिका।
कमल गाउँपालिका। ठ्याक्कै उहाँको बडाउ बस्ने चाहिँ कुन कति नम्बर वडा होला?
ए म अहिले यसो एउटा त मलाई थाहा छैन कि यहाँबाट जाँदै गर्दा तपाईँको त्यो पर गएपछि एउटा माओवादीको गेट छ
हजुर हजुर। अँ शहीद गेट। अँ हजुर हजुर।
हो, त्यो गेटभन्दा 300-400 मिटर पूर्व आएर तेजप्रसाद उप्रेती को भनेर सोध्नुभयो भने तपाईँलाई सबैले बताइदिन्छ एकदम।
अँ सबैले बताउँछ होइन? ए ल, यसो भए सजिलो भयो।
सजिलो हो नि।
यहाँ पर यो एउटा गेट छ, शहीद गेट।
गेट, शहीद गेट माओवादी
हजुर, शहीद गेट छ।
हो हो,
त्यो शहीद गेटदेखि अलिक पूर्व
होइन, उता उता ए पूर्वै हो।
होइन होइन, पूर्व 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 300-400 मिटर पूर्व आउनुभयो भने
पूर्व पूर्व आएर दक्षिण जानु पर्यो।
होइन, हाइवेमै छ घर,
ए हाइवेमै छ?
त्यो सुँगुर के बङ्गुर फारम पनि छ त्यहाँ एउटा।
हाइवेमै छ एकदम। त्यो बङ्गुर फार्मभन्दा पनि अझै पूर्व,
कुलुङ बङ्गुर
हो त्यहाँ त्यही एरियामा।
अझ अझै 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 पूर्व।
अझै हो र, त्यसो भने अर्को एउटा बाटो छ
त्यहाँ बोर्ड छ,
ए ए
तल
हाइवेमै घर छ
हजुर हजुर
त्यहाँ एउटा टर्की पालन गरेको छ नि एउटा,
तपाईँको। हाइवेभन्दा यस्तैमा घर छ भनौँ न, यो हाइवे भयो यस्तैमा घर छ।
हजुर हजुर हजुर
तेजप्रसाद उप्रेती भनेपछि उहाँलाई सबैले चिन्छ, मास्टर हुन्, उहाँलाई सबैले चिन्छ।
ए हजुर हजुर। तेजप्रसाद उप्रेती, उहाँ शिक्षक पेसाले जस सबैले चिन्ने भइहाल्यो होइन? त्यो कति नम्बर वडा पर्छ होला सर?
त्यो चाहिँ अब कति नम्बर वडा पर्छ त्यो चाहिँ मलाई थाहा छैन होइन।
मलाई मोटामोटी याद छ।
हजुर हजुर
गाउँपालिका थाहा भयो, वाडा नम्बर चाहिँ
कमल गाउँपालिका हो, तेजप्रसाद उप्रेती उहाँले आफै भनिहाल्नुहुन्छ।
हजुर हजुर। कमल गाउँपालिका कुन वडा भन्ने थाहा भएन होइन? ठिक छ, हामी त्यहाँ गएर सोध्छौँ बुझ्छौँ होइन, कति नम्बर वडा रहेछ।
थाहा भएन। त्यो शहीद गेटबाट तपाईँको 300-400 मिटर तपाईँको पूर्व
हजुर, उहाँको नागरिकता बनाउनु पहाड त हामी जानु पर्दैन नि, उहाँहरूको बसाइसराई केही ल्याएको होला सायद यता होइन?
पहाड जानु पर्दैन, अब केही छैन। बसाइसरी के ल्याउनु र?
उहाँ जो उहाँको दाजु बडाउ र उहाँको बुवा त दाजुभाइ परे नि त होइन? दाजुभाइ परेपछि त उहाँले ल्याउनु भयो होला
हेलो,
त्यही त होला।
होइन?
यो चाहिँ
हजुर
उहाँले त एउटा नाता प्रमाणित भएपछि भइहाल्यो।
भयो,
होइन, यो चाहिँ हामी उहाँ दाजुहरू भन्दा पनि तपाईँहरूले चाहिँ अलिकति त्यहाँ बुझ्दाखेरि
हजुर
ठिकै छ, लिएर आउनुभएको छ।
हजुर हजुर।
अब बेनुहरूलाई पनि बोलाएर
उहाँहरूबाटै अलिक कुरा बुझिन्छ नि। उहाँहरूलाई भेट
अब हामीले त्यहाँ गइसकेपछि वडामा गएर नाता प्रमाण गर्नु पर्यो होइन?
होइन, त्यो मान्छे उहाँको काकाबाट कसलाई भेटेपछि चाहिँ त्यहीँबाट तपाईँको कुरा आइहाल्छ नि होइन।
हजुर हजुर। हुन्छ हुन्छ।
तपाईँले मेन मान्छे चाहिँ पुग्ने बित्तिकै
जस नागरिकता
को को आउँछन् त अब हेरौँ न।
त्यो वार्डले चाहिने डकुमेन्ट माग्छ, त्यो पुगेपछि भयो।
बस बस तपाईँको मेन मान्छेलाई तपाईँले भेटिसकेपछि
हजुर
ल ल, यहाँ छोड्दैन अहिले।
त उहाँलाई यो कुरा राख्दै गर्दा उहाँले त्यहाँ केही कुरा भइहाल्छ।
हो ल ठिक छ। जस उहाँको नागरिकतासम्म बनाइदिन पाइए, मर्ने बेलामा यसो भत्ता त खानु पाओस् न होइन?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो नि, धेरै राम्रो।
हजुर हजुर हजुर
एउटा नेपाली भएर नेपाली नागरिकता भइसकेपछि उसलाई त सहारा त भयो नि त हौ।
हजुर हजुर हजुर।
सारा होइन, एकदम फुल्ली रूपमा ऊ बाँच्छन् त्यति भएपछि।
त्यही त, जस उहाँ त्यो बेलबारीमा त्यस तरिकाले बस्नुभन्दा यता चाहिँ आफन्तकोमा संरक्षणमा बस्यो भने उहाँ 10 वर्ष बढी बाँच्नु सक्नुहुन्छ कि होइन? अब बिचरा पतिर आमामा त्यो ठाउँ हेर्दाखेरि रातभरि मच्छरले टोकेर के छ।
एकजना यहाँ हुनुहुन्छ उहाँ
ए भान्जा हो, नमस्कार छ है। हजुर नमस्कार। तपाईँको मामा हामी लिएर आएका छौँ है। कहाँ जानुभयो मामा?
उहाँ बसिरहनु भएको छ।
बुवा यता आउनु त, अलिक कान सुन्नु न, अलिक नजिकै गएर भन्नुपर्छ है। आउनु यता। भान्जा चिन्नुभयो? देख्नु त भएको थिएन होला।
मलाई देख्नै भएको छैन।
तपाईँको भान्जा हो?
कुन भन्नु
म माइलो कान्छाकोमा बस्नु भएको छ नि पोरपरा 4-5 वर्ष अगाडि।
कुन भान्जा? माइलो भान्जा अरे। अँ
4-5 वर्ष अगाडि कान्छाकोमा बस्नुभएको थियो नि, याद छ? अनि त्यसपछि कहाँ जानुभयो?
बेलबारतिर
अनि तपाईँलाई थाहा थियो त त्यहाँ आउँदा हुन्थ्यो। अर्को भान्जाले पनि खोजिराखेको छ, हिजो कुरो भएको थियो हाम्रो।
तपाईँलाई त आफन्तले धेरै खोजेछन् नि त नि बुवा।
अनि तपाईँ बस्नुभयो राम्रोसँग।
आएर चाहिँ बस्न त बस्दै बस्दै चाहिँ म कहाँबाट आएर चाहिँ मणिपुरबाट आएर चाहिँ आउँदाखेरि
अँ अँ
हजुर, त्यतिखेर आउँदाखेरि निस्किनु भएको थियो।
झोला
अहिले भिनाजु पनि हुनुहुन्न, भिनाजु पनि खस्नुभयो। अब चाहिँ कसकोमा चाहिँ बस्नुहुन्छ? बस्नुहुन्छ राम्रोसँग?
कहाँ बस्छु अब चलेर राम्रो हो त्यसो।
जसले राख्छ त्यसले बस्नुहुन्छ होइन? भोलि शनिबार हेर्नुहोस् है, पर्सि आइतबार तपाईँको सीतापुरीमा तेजप्रसाद उप्रेती तपाईँको बडाउको छोरा हो नि होइन, उहाँ शिक्षक पनि हुनुहुँदो रहेछ है। त्यहाँ जाने कमल गाउँपालिका पर्दो रहेछ। कति नम्बर वडा हो अहिले म खोज तलास गरिहाल्छु होइन, बुझिहाल्छु।
जाँदाखेरि बुझिहाल्नु त।
त्यहाँको वडा अध्यक्षको नम्बर लिएर म कुरा गर्छु होइन। तपाईँको नागरिकता बनाउनु पर्यो होइन। नागरिकता बनाएपछि अब कति वर्ष पुग्नु पऱ्यो?
73।
73 वर्ष, 70 माथिदेखि पाउँछ होइन, वृद्ध भत्ता पाउँछ नि होइन।
73 नि पाउँछ नि भत्ता नि, केही नगरिकन बसी खान पुग्ने ल
3 वर्ष भइसक्यो।
हो, त्यहाँदेखि तपाईँको नागरिकता बनाउने, नागरिकता बनाइसकेपछि त्यहाँदेखि महिनैपछि तपाईँको वृद्ध भत्ता आउँछ है, सरकारले दिन्छ, बुझ्नुभयो नि। त्यहाँ जाने तपाईँको बडाउको छोरा हुनुहुन्छ, त्यहाँ वडा कार्यालयमा जाउँ, नाता कायमको चाहिँ एउटा पेपर बनाउनुपर्छ, डकुमेन्ट होइन। अनि त्यो भइसकेपछि तपाईँको नागरिकता बन्छ, बुझ्नुभयो नि। आज हेर्नु तपाईँको भान्जा आइपुग्यो, तपाईँको चाहिँ भान्जी ज्वाइँ आइपुग्नु भयो होइन। पछि पहिला पहिला के के भयो कसो भयो त्यो सम्झिने होइन अब है, राम्रोसँग बस्नुपर्छ होइन।
अब राम्रोसँग बस्नु पर्यो।
तपाईँ त्यसरी मच्छर अनि
अब बुढो पनि भयो, काम गर्न सकिँदैन, यताउति सहारा चाहिन्छ।
त्यो मच्छर घाँडीमा सुतेको याद आउँछ नि बुवा होइन, रातभरि।
पहिल्यै राम्रोसँग बस्नुभएको थियो भने हुन्थ्यो।
यहाँ हेर्नु ल, यो निलडाम छ नि यो, हेर्नुहोस्
हजुर,
सबै मच्छरले।
त, यहाँ यता यहाँ क्यामेरामा पनि देखाइदिनु।
यो निलडाम चाहिँ के हो भन्दाखेरि नि, यो निलडाम चाहिँ उहाँ जस्तो मान्छे होइन, मागेर खाने मान्छे पनि होइन, उहाँ काम गरेर खाने मान्छे हो होइन।
कुटेछन् के
अब बुढो मान्छे भयो, काम गर्न सक्दैन, बाहिरै सुत्ने हो होइन। बाहिर सुतिरहेको बेला कुन चाहिँले आएर खोर्सानी दलिदिएछ, खोर्सानी दलेर पनि दुई झापड तिन झापड हिर्काएर हिँड्दैछ।
लिएर
त्यही भएर यो निलडाम भएको। यहाँ अहिले पनि हरियो छ नि, ल हेर्नुहोस् त, यस्तो मान्छेको के रेसिपी के, म अचम्म लागेर आउँछ।
त्यही त अचम्मको कुरो छ नि अब।
कसैको केही बिगारिदिएको त
होइन, पैसा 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 छ होला
पैसा
पैसा थियो होला।
फेरि यस्तो पनि उहाँलाई काम लगाइदिएछ होइन, उहाँको साथमा भएको 15,000 पैसा, त्यहाँको स्थानीयले भनेको है, साथमा 15,000 पैसा थिएछ, काम पनि लायो, 15,000 पैसा पनि लिएर गयो।
हजुर लिएर गयो।
काम लायो, पैसा पनि दिएन, पैसा दिनुपर्ने ठाउँमा उल्टो 15,000 पनि लिएर गएछ। त्यस्तो अब बुढो मान्छे भएर अनि यति साह्रो त्यो गर्नु भएन नि त, अनि यो त मानवतै हराएको भयो नि त होइन। त्यही भएर उहाँलाई चाहिँ अब उहाँको आफन्त चाहिँ भेट्न पाए चाहिँ धेरै ठुलो राम्रो हुन्थ्यो, उद्धार हुन्थ्यो भनेर सोचेर मैले एउटा भिडियो बनाएको थिएँ। उहाँको भान्जीले मलाई फोन गर्नुभयो होइन, धेरै धेरै धन्यवाद। अहिले यहाँ लिन पनि आउनुभयो, स्वयं यहाँ भान्जा आउनुभयो, भान्जी ज्वाइँ पनि आउनुभयो है। अब भोलि शनिबार एक दिन भान्जी ज्वाइँसँग बस्ने, भान्जाहरूसँग बस्ने।
हामी नजन्मिँदैखेरि कहाँ मणिपुर जानुभएको थियो।
मामा हाम्रै धेरै
स्वयंमा पनि हाम्रो आफ्नो
तपाईँको आफ्नै मामा है?
आफ्नैमा भने
हजुर।
हामीलाई देखेको पनि छैन। आमा चाहिँ कथा जस्तो हुन्थ्यो हामीलाई चाहिँ होइन, आमाले भन्दाखेरि कथा जस्तो हुन्थ्यो कथा हजुर।
ए कता जस्तो हुन्थ्यो? हजुर।
अनि त्यसरी हराउनु भएको थियो, कुरो भइरहेको थियो। अनि पछि म विदेशमा बसेको थिएँ, त्यतिखेर मलाई मामा आउनुभएको छ भनेर खबर आएको थियो।
आजै हाम्रो सरले ल्याइदिनु भएको।
म विदेशमै थिएँ त्यतिखेर देखिनँ मैले।
हजुर हजुर हजुर
अनि भाइको घरमा बस्नु पनि भयो, बुवासँग पनि अलिक दिन बस्नुभयो, राम्रै थियो।
हजुर हजुर
अनि फेरि तल ठुलेमाको घर छ, स्वयं भान्जा, फेरि अर्को आफ्नै भान्जा, अनि त्यहाँ गएर पनि
हजुर। आफ्नै भान्जा? ओहो।
दुईटी दिदी हुने त,
बस्नुभयो।
ए तपाईँको दुईजना दिदी होइन त? के दिदी अरे?
काली दिदी र
काली दिदी भनेको विष्णुमाया, ठुलेमाको नाम विष्णुमाया नाम हो।
काली दिदी, विष्णुमाया। ए
कौशिला त भन्नुभयो।
हाम्रो आमाको चाहिँ कौशिला चाहिँ हाम्रो आमाको
अनि मामा
ए तपाईँको नाम चाहिँ तपाईँको आमाको नाम चाहिँ कौशिला?
चाहिँ हजुर
ए
हुनुहुन्न, दुवैजना हुनुहुन्न।
उहाँको चेलीको छोरा स्वयं कौशिला।
हजुर हजुर, कौशिलाको छोरो म,
उहाँ अब आमा बितिसक्नुभयो है।
आमा बितिसक्नुभयो।
ओहो, दुःखको कुरा यो आयो। कस्तो लागिरहेछ बुवा?
चेली नभेटे पनि अब भान्जा भान्जाहरू
खुसी हुनुहुन्छ? हेर्नु त तपाईँको, हेर्नु त भान्जा आइपुग्यो, भान्जी ज्वाइँ आइपुग्यो। भान्जी ज्वाइँले त के भन्दै हुनुहुन्छ भने बाबै बस्न मान्छ भने म मेरो घरमा जिन्दगीभरि बसे पनि म पाल्छु भन्नुभएको छ होइन। सकेको काम गर्नु, नसकेको बुढेसकालमा के काम गर्नुहुन्छ होइन, त्यही हो।
होला हामी बसेर कार्यालयमा
उहाँ हराउनु भएको थियो।
पहिले हामी सानै
हराउनु भन्दा पनि उहाँ कसरी भन्दाखेरि अब उहाँ आसामतिर काम गर्नु जानुभएछ होइन, अनि त्यसरी काम गर्दै गर्दै उहाँ चाहिँ
त्यो 15-16 वर्षको उमेरमा उहाँ आसाम जानुभयो होइन। आसाममा भासेको भासै भासेको भासै भासेको भासै भासेको भासै हुनुभयो।
अनि नेपाल आएपछि
अनि तपाईँको कति साल भने लगभग 45 वर्ष पछाडि
हजुर
पहिला एकचोटि
नेपाल
ए
आउनुभएको थियो 5-6 वर्ष अगाडि कि, अनि
कसरी आइपुग्नु भयो त्यो थाहा छैन।
थाहा छैन है।
फेरि कहाँ जानुभएको थियो थाहा भएन।
त अघि मैले भने नि, अनि भेट भयो, भिनाजुसँग भेट भयो, अङ्कमाल गरे, रुवाबासी भयो,
मैले चाहिँ देखेको छैन, मैले चाहिँ पहिल्यैचोटि देख्दैछु अहिले।
रुवाबासी भयो, साला भेना बसेर।
साला भेना बसेर अहिले भेना त खसिसक्नुभयो होइन।
ओहो हजुर
भेना खसेको पनि तपाईँको 2-3 वर्ष भयो।
हजुर ए
75 सालमा खस्नुभएको।
अब त्यस पछाडि त्यहीँ बस्दै हुन्थ्यो, फ्याट्ट निस्केर हिँड्नुभयो। अघि भनौँ मन भाँचियो भन्नुभयो नि त,
हजुर हजुर।
अब कसरी के बोलेर बिजाइदिए हो।
केटाकेटीलाई केही भन्दै त्यस्तै त हो नि होइन।
होइन मान्छे यस्तो के, जति मान्छे जति बुढो हुन्छ नि त्यति त्यो मन केटाकेटी जस्तो हुन्छ
अनि त्यहाँबाट तल जानुभएको थियो, तल
हो, जति बुढो भयो त्यति न्यु खोज्छ।
कि, सानो सानो कुरामा पनि चित्त दुखाउँछ। हो हो हो, त्यो भएर पनि हो।
हो,
तर वास्तवमा भन्नुपर्दाखेरि आफ्नै भान्जा आफ्नै मामा होइन, यदि बाटोमा चाहिँ खुट्टै मात्रै ठोकियो भने पनि चिन्ने अवस्था चाहिँ रहेन रहेछ होइन।
छैन छैन केही छैन,
तर अनुहार त
उसले पनि देखेको छैन, उहाँले पनि देखेको
तपाईँले
झन्डै झन्डै मिल्दो रहेछ।
छैन, मैले चाहिँ देखेको।
पनि चिन्नु सक्नुहुन्न थियो, कतै जस्तो हो नि त होइन।
कथै जस्तो हो हाम्रो लागि त।
जुन बेला एकखेप आउनुभयो नि त्यति बेला चाहिँ मैले देखेको।
हजुर हजुर, त्यतिखेर मात्रै देख्नुभयो, उहाँले त्यति याद गर्नु भएन होला।
त्यो मामा, मेरो मामा ससुरा भन्ने कुरो त्यो आसामबाट 40-45 वर्ष पछाडि आउनुभयो नि, अनि मैले उहाँ जाँदाखेरि ससुरालमै देखेको।
हजुर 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 हजुर। ए अब बुवा त्यसरी हराउने होइन ल, अब नागरिकता बनाउने, बुवा हाँस्दै हुनुहुन्छ है।
भत्ता खाने
भत्ता खाने बस्ने है, बस्नको लागि तपाईँलाई टेन्सन छैन। अब यी भान्जाकोमा बसे नि भयो, यता भान्जी ज्वाइँकोमा बसे पनि भयो होइन। तपाईँलाई जता सजिलो लाग्छ, जता बस्न मन लाग्छ
अथवा एक्लै बस्छु भन्दा पनि त भयो नि।
भइहाल्छ, जतै पनि हुन्छ,
बस्नु है। आश्रममा गएर बस्नुभन्दा यसरी आफन्तकोमा गएर बस्नु राम्रो कुरो, राम्रो हुन्छ।
एउटा कुरो चाहिँ के भने नि, हाम्रा पहलबाट नागरिकता हुँदैन उहाँको, एकदम
हजुर हजुर, तपाईँहरू भनेको हजुर
हामीबाट हुँदैन, उहीँबाट
पक्का हो।
हो, तपाईँहरू भनेको
तपाईँहरूले पहल गरिदिनु भयो र तेजप्रसादले अलिकति मन लगाइदिनु हो भने नागरिकता हुन्छ।
हजुर हजुर
किनभने अब अहिले अब उहाँले नागरिकता बनाउँदाखेरि भरे अंशमा दाबी गर्छ कि भन्ने कुरो उहाँलाई पनि अलिक भित्री आत्मामा पस्ला हो।
हजुर हजुर।
तर त्यस्तो हुँदैन।
अब मर्ने बेलामा के चाहियो अंश? के चाहिन्छ तपाईँलाई? अंश चाहिन्छ? सम्पत्ति?
कसले खोज्छ र?
अनि अंश खोज्ने भए उहाँ किन हिँडिराख्ने हो?
होइन, मेरो भनाइ नि हो, तपाईँहरूले जोरदारका साथ पहल गरिदिनु भयो भने उहाँको नागरिकता हुन्छ, यो कुरो पक्का हो।
हजुर हजुर।
तपाईँले वडाध्यक्षसँग गरेर र हाम्रो त्यस पश्चात हाम्रो मामासँग गएर समन्वय गरेर कसरी हुन्छ उहाँलाई भत्ताका लागि भए पनि मात्रै पनि तपाईँ नागरिकता बनाइदिनुपर्छ, जसरी हुन्छ भनेर तपाईँले पहल गरिदिनुहोस्।
हजुर हजुर हजुर।
नागरिकता उहाँको हुन्छ। त्यति गरेपछि नागरिकता भयो भने उहाँ आफै बाँच्नुहुन्छ,
आफै बाँच्नुहुन्छ है।
किनभने महिनाको 4000 उहाँले खाइसक्नुहुन्न।
हो।
मेरामा बस्नु भयो 10 दिन भयो भने ठिकै छ, सालाकामा भान्जाकामा 10 दिन बस्नु भयो भने ठिकै छ, अर्का सालाकामा बस्नुभयो भने ठिकै छ, अर्को सालो छ, भान्जीहरू छन् भने 8-9 जना।
ठिकै छ,
ए तपाईँलाई त यहाँ त
टेन्सनै छैन, उहाँले घुमी घुमी
नाता नातिनाहरू होला, खेल्ने बस्ने, घुमी घुमी खाने, ओहो
भत्ता घुमी घुमी खाने, बुझ्नु भएन मामा? भत्ता महिनाको गोजीमा हाल्ने, घुमी घुमी खाने।
घुमी घुमी खाने,
मेरामा आउनु 5 दिन बस्नु, उतामा जानु 5 दिन बस्नु, कान्छाकामा जानु 5 दिन बस्नु।
तपाईँको खुसी हो नि
तलका तल छन् अरू भान्जाहरू अझै पनि छन् तल।
ए अझै छन्?
किन छैन त? दुईटी चेली हो नि त।
दुईटी चेलीको भान्जाहरू पुरै
पुरै छन्, भान्जीहरू पनि पुरै छन्,
पुरै गाउँभरि।
जमानामा हामी सानै नजन्मिकन मणिपुर जानुभएको अरे त्यहाँदेखि होइन, यहीँबाट बसाइ त यहीँ चम्पापुर कता थियो अरे पहिला नि
उहीबाट भएको
पहिले गारामुनिमा हो,
गारामुनिमा
गारामुनि
होइन, उहाँहरूले सरहरूले भेटेर उहाँ बेलबारीबाट ल्याइदिनु भएको।
हामीले त्यहाँको स्थानीयले मलाई फोन गर्नुभएको थियो। त्योभन्दा अगाडि एकजना उहाँ जस्तै बुवालाई मैले रामेछाप लिएर गएको थिएँ होइन। हामीले हाम्रो कामै यही हो नि त होइन, विशुद्ध समाजसेवा। अनि यसरी फोन आयो, ल यहाँ बुवा एकदमै बिजोग छ सर आइदिनु, केही पहल हुन्छ होला भनेर आएको थिएँ। अनि छ्यासै एउटा भिडियो बनाएर म काठमाडौँ गएँ। काठमाडौँमा थिएँ, उहाँको भान्जी उहाँको श्रीमतीले चाहिँ छ्यासै फोन गर्नुभयो कि यति खुसी लाग्यो मलाई, लु म तपाईँको मामालाई लिएर आउँछु, उहाँलाई नागरिकता बनाइदिने काम अब कसरी हुन्छ, त्यहाँको चाहिँ उहाँको चाहिँ बडौसँग होइन कुरा गरेर, बडौको छोरासँग। अनि बडौ त बितेर गइसक्नु भएको छ होइन, सजिलो हुन्थ्यो, अझै सजिलो हुन्थ्यो।
बडौ हुँदा त सजिलो हुन्थ्यो नि,
तर पनि केही छैन, अब बडौ छ, बडैमा हुनुहुन्छ नि त, भइगयो त होइन, बडैमा हुनुहुन्छ है।
बडैमा हुनुहुन्छ, फेरि
ल अब हामी जाउँ होला है।
हुन्छ हुन्छ,
ल हामी हाम्रो डेली नेपालबाट, हजुर डेली नेपाल तिनजुरी अनलाइन टिभीबाट आउँछ है। अब हामी बुवा ल जाउँ ल, अब उता जाउँ ल। ल घर कसको?
मैले भान्जीको।
यति राम्रो घर रहेछ तपाईँको भान्जीको, अनि तपाईँ चाहिँ बाटोमा सुतेर बस्ने। हेर्नु त यो घर, हेर्नु त नि, यति राम्रो घर भान्जी ज्वाइँको। ल ल तपाईँको भान्जीको घर हो यो, हेर्नु त कति ठुलो घर रहेछ नि। थाहा थियो तपाईँले यति ठुलो घर छ भनेर? बुवा
एकपल्ट आएर म
अनि यति ठुलो घर थियो त्यतिखेर?
थिएन, बनाएको होला भर्खर।
भर्खर बनाएको? त्यही त, पहिला त यत्रो घर थिएन होला होइन तपाईँ आउँदा? यो घर त देख्नु भएको थिएन होला सायद उहाँले। नमस्कार है दिदी, नमस्कार।
आउन तपाईँ पनि भित्र आउनु, कस्तो झोला लिएर आउनु।
तपाईँको त नाति होला ऊ पर ढोकामा उभिने, देख्नु त, ऊ तपाईँको नाति होला सायद।
आउनु आउनु झोला लु, आउनु भाइ भित्रै आउनु।
हुन्छ हुन्छ। ऊ त्यो झोलामा तपाईँको के लाइटकै के छ त्यहाँ, टर्च के छ? भान्जीको घरभित्र अब जाने होइन त? हेर्नु त यस्तो राम्रोसँगले बस्नुपर्छ बाबै। कहाँ तपाईँ त्यो मच्छर घाँडीमा रातभरि रातभरि हम्किँदै सुतेर हैरान। अब
अघोरी भएर बस्नुभएको
पहिला यो घर देख्नु भएको थियो, यस्तो राम्रो घर?
आउनुभएको थियो र?
अनि मामा त नि यहाँ अहिले पो कोही नभयो, यहाँ त कति छौँ छौँ पो त हामी त।
अनि अलिक कान सुन्नु
कहाँ गएर बस्नुभएको रहेछ?
कहाँ अलिक कान चाहिँ अलिक कम सुन्नुहुन्छ?
एउटा कान सुन्दिनँ, यो आँखा देख्दिनँ, आँखामा बादल लागेको छ।
अस्ति त्यो खोर्सानी लागेदेखि हो क्या?
होइन, पहिलेदेखि 2 साल 3 साल भइसक्यो।
खुसी पनि लाग्यो त्यतिखेर, म काठमाडौँमा थिएँ। अनि जस अब बुवा यहाँ बस्दै गर्छन् होइन, कमसेकम आजको रात होइन, अब त मच्छरले टोक्दैन नि त होइन।
कसरी चिन्नुभयो उहाँ नै मामा हो भनेर?
आमाको नाम भन्नुभएको थियो नि त। मैले
मान्छे।
ए
देखाउनु त चिन्नुहुन्छ है हुन्न?
चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
को भनेर सोध्नु
को हो उहाँ?
त्यसमा छ
तेजप्रसाद हो? तपाईँको बडाको छोरा हो?
बडाको छ।
ए चिन्नु हुँदो रहेछ मजाले। ए
त्यहाँ छोडिदिनु न अलिक नछोडिदिनु।
बडी आमा पनि हुनुहुन्छ।
बढेमा पनि हुनुहुन्छ अरे।
ल ए ए यो उहाँको।
प्रसाद हो
यहाँ ल्याउनु त।
अनि बडी आमा चाहिँ अहिलेसम्म हुनुहुन्छ अरे? बडी आमाले त चिन्नुहुन्छ नि त होइन?
त्यहाँ घर पनि छ माथि पोकचकमा नि, किराना पसल भनेर हुन्छ, उप्रेती किराना पसल भनेर।
ए
त्यो सीतापुरी चोकबाटै दक्षिणपट्टि हेर्नु भने अग्लो टाँडे घर छ।
सीतापुरीमै।
यहाँ त उप्रेती धेरै छन् कि क्या हो?
हजुर,
अनि उप्रेती त थोरै छ नि त अनि।
उप्रेतीहरू धेरै छन् कि क्या यहाँ?
कुमाईको त गढै हो यो अनि।
ए उप्रेती नै उप्रेती।
यहाँ झापा जिल्लामा सबैभन्दा बाहुल्य भनेको उप्रेती,
झापा।
ए
ए परसाई होइन, परसाई
यो घर यतै त हो नि सबै।
ए हजुर हजुर।
पछाडि ओली, ओली पछाडि उप्रेती, त्यस
ओहो, यहाँ बस्ने एक दुई दिनमा म फेरि आउँछु, भोलि पर्सि आउँछु, अनि उता सीतापुरी जानुपर्छ है। अब चाहिँ तपाईँ त्यो यसरी लाखापाखा हिँड्नु राम्रो हुँदैन है बुवा, ल। अब आफन्तकोमा बस्ने होइन, सकेको काम गर्ने, अब सक्दा गर्ने नसक्दा अब बुढेसकालमा के गर्न सक्नुहुन्छ र होइन? नाता नातिनाहरू छन्।
यो को हो भन्नु त?
बडामा
तपाईँको बडेमा हो? चिन्नुभयो? अहिले चाहिँ चिन्नुभएछ
बढेमा हुनुहुन्छ नि त।
बढेमा।
बडेमा। हेर्नु त तपाईँ यति धेरै तपाईँको आफन्तहरू रहेछ। जिन्दगीमा तपाईँले बिहे गर्नु पर्थ्यो, बिहे गर्नु भएन। तपाईँले के सम्झेर चाहिँ बिहे गर्नु भएन बुवा?
इन्डियामा गर्नुभयो होला नि।
के इन्डियामा गर्नुभयो? उता गरेन है?
होइन,
कहिले बिहे गर्ने मन आएन? बुवा?
काम गर्दा ठिक, अर्का काम गर्दा ठिक अब।
हजुर, काम गर्दै ठिक भयो है, बिहे गर्ने मनै आएन।
ल ल ल ल।
बिचरा।